फर्स्टमा सदनमा जाने होइन कि पहिला सडकमा आएर यो अन्याय भएको, यो जुन दमन भएको छ तिनीहरूको लागि लडेर न्याय दिलाएर एउटा देशलाई एउटा निकास दिएर अनि त्यो पछि चाहिँ कसले खोजेको छ भन्नु त अहिले इलेक्सन? तपाईँलाई चाहियो हो इलेक्सन? भोट हाल्न मन छ तपाईँलाई?
सदनबाट चाहिँ के छ सम्बोधन नहोला?
खै अब तपाईँलाई भन्छ जस्तो लाग्छ भने मलाई थाहा छैन, मलाई चाहिँ लाग्दैन।
इलेक्सन भन्दा नि पहिला चाहिँ तपाईँको यो जुन जेनजीहरूको मागहरू चाहिँ सम्बोधनमा आउनु।
भनेपछि तपाईँ बाहेक सबैजना अहिले पार्टीमा आबद्ध देख्छु मैले चाहिँ है।
अब तपाईँले देख्नु भएको रहेछ, धन्यवाद। होइन,
भनेपछि तपाईँको चाहिँ के हो ठ्याक्कै भन्नुहोस् न, तपाईँले खोजेको चाहिँ के हो?
मैले खोजेको जुन आमाहरू आजको दिन पनि सुत्न सकेको छैन, जुन आमाहरूले अहिले पनि एउटा कल्पनाको रूपमा लिएर चाहिँ आफ्नो छोरा मसँग छैन भनेर विश्वास गर्न सकेको छैन, जुन आमाहरूको आँसु बगिरहेको छ त्यसमा एक थोपा आँसु चाहिँ खुसीको आँसु बगाउनु मन छ मलाई, त्यति हो। That's fine है।
विद्यार्थीहरूलाई गोली ताकी ताकी मारिन्छ र ताकी ताकी मारिसके पछाडि आजको दिनमा आएर चाहिँ पानीमाथिको ओभानो भनेर के भनिन्छ भन्दाखेरि त्यसको मलाई थाहा छैन, त्यो एउटा गीत छ नि नाइ मलाई थाहा छैन भने जस्तो। अहिले कस्तो भएको छ नेपालको चाहिँ आजको राजनीतिक परिवेश भन्नुहुन्छ भने 23 गतेको आन्दोलन, भदौ 23 गतेको आन्दोलन जुन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, उहाँहरू दुवैजना यो घटनाको जिम्मेवारी लिन तयार हुनुहुन्न र उहाँहरूकै पेरोफेरोमा बनेको सरकार र उहाँकै पेरोफेरोमा बनेको जेनजीको घटनालाई तत्कालीन छानबिन गर्नको लागि बनिएको अर्को कार्की आयोग जुन छ त्यो आयोग पनि म्यादमाथि म्याद थप्दै पीडितलाई न्याय भन्दा पनि अन्याय दिने काम गरिरहेको छ। नीतिले के भन्छ भने यदि कसैलाई तिमीले समयमा न्याय दिन सक्दैनौ भने त्यो अन्याय गरे बराबर हो भन्छ, होइन? आज हामीलाई चुनाव चाहिएकै होइन खासमा भन्दै म उम्मेदवार त हो, मेरो उम्मेदवारी मलाई भोट नदेऊ भन्ने उम्मेदवारी हो, बुझ्नुभयो कि भएन? मलाई भोट चाहिँदैन। यदि भोट चाहिन्थ्यो र म नेता हुनु थियो भने नेपालका टप टप पार्टीहरूसँग तपाईँहरू धेरैलाई थाहा छ, रासोपादेखि राप्रपादेखि नयाँ बनेका दलहरूमा पनि तपाईँको चाहिँ मेरो टिकट नआउने भन्ने थिएन। तर हामी चुनावमा किन जाने, चुनावमा गएर चुनावबाट प्राप्त गर्ने के हो र चुनावमा म जाँदै गर्दा म एउटा सांसद बन्दै गर्दाखेरि अथवा कोही प्रधानमन्त्रीको दावेदार हुँदै गर्दा र प्रधानमन्त्रीको लागि चाहिँ आउँदै गर्दाखेरि यसको ग्यारेन्टी कसले लिन सक्छ? 23 र 24 को आन्दोलनको जिम्मेवारी लिने व्यक्ति को? अब बन्ने प्रधानमन्त्री, अब बन्ने सरकार, अहिले भइरहेको नागरिक सरकार त यो सबैभन्दा निकम्मा सरकार देखिसक्यो, होइन? यो तपाईँ डमी सरकार हो, यसलाई नागरिक सरकार भन्न मिल्दैन। जुन सरकारले 4 महिना 5 महिना बितिसक्दाखेरि समेत तपाईँको चाहिँ कोही अपराधबाट चाहिँ उम्किएर माथि गएर बसिरहेको छ, तर तपाईँ चाहिँ यो अपराधी हो भन्न सक्ने अवस्थामा छैन। र जेनजी आन्दोलनको 23 गते जुन घटना घट्यो, किनकि यो संसद भवन जलिरहँदाखेरि सबभन्दा नजिकबाट देख्ने व्यक्ति म हुँ, किनकि ठ्याक्कै यसको चाहिँ 50 मिटरको पेरोफेरोमा मेरो बसोबास छ र मेरो व्यवसाय पनि यहीँ छ। म यहीँको तपाईँको चाहिँ स्थानीय भएको आज 12-13 वर्ष भयो, होइन? यहाँ गोली लागिरहँदाखेरि पहिलो व्यक्ति ढलेको 11 11:30 बजे हो, त्योभन्दा पछाडि बेलुका साँझसम्म 19 जना व्यक्तिले शहादत प्राप्त गरे, होइन? शहादत प्राप्त गरे। आज जो प्रधानमन्त्री बन्छ हामीलाई म्याटर छैन कि को प्रधानमन्त्री बन्छ छैन, आजको शासकीय व्यवस्था कस्तो हुने र जेनजीहरूका सपना पुरा हुने किनभने आज पौषको 16 गते जानिया शासन विरुद्ध शासकहरू विरुद्ध तपाईँको चाहिँ जो जसले शहादत प्राप्त गरे, जुन 4 शहीद छन्, ती चार शहीद मात्र होइन, त्योभन्दा पछाडि सयौँ शहीद भए जसले यो माटो बचाउनको लागि, राष्ट्र बचाउनको लागि आफ्नो जीवन कुर्बानी गरे। आज म मरेर जानेलाई त हार्दिक श्रद्धाञ्जली मात्र भन्न सक्छु, तर त्यो मर्ने भन्दा पनि जुन सयौँ सयौँ हताहत भएका छन्, कसैको खुट्टा छैन, कसैको हात छैन। एकजना भाइ आउनु भएको छ, उहाँको तपाईँ खुट्टामा आज पनि स्टिल राखिरहेको छ, मेरो एकजना भाइको हातै छैन भने पछाडि यसको जिम्मेवारी तत्कालीन सरकारले लिने कि नलिने, केपी ओलीले लिने कि नलिने? म प्रधानमन्त्रीको दावेदार भनिरहँदाखेरि राजनीतिक रूपमा म 23 गतेको तपाईँको चाहिँ घटनामा म दोषी छु भनेर आफैले आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? आत्मसमीक्षा गर्नुपर्छ। सरकारमा जोसुकै जाऊ, म्याटर ठुलो कुरा होइन। सरकार कस्तो हुन्छ, कसको हुन्छ, गगनको हुन्छ कि बालेन शाह आउँछ कि रवि लामिछाने आउँछ कि प्रचण्ड आउँछन् कि केपी ओली आउँछन्, तर 23 र 24 को आन्दोलनमा घाइते भएका र शहादत प्राप्त परिवारहरूले न्याय पाउँछन् कि पाउँदैनन्, यो व्यवस्था र आजको चुनावले न्याय पाउने अवस्था छैन। न्याय किन पाउँदैन भन्दा जानाजान सफेद झुट बोलिरहेका छन्, सबैलाई थाहा छ त्यो बेलामा चाहिँ त्यो बेलाको सरकारले दमन गरेको हो, सरकारले दमन गरेको कारणले गर्दाखेरि हिंसा भड्कियो, हिंसा भड्किएको कारणले गर्दाखेरि आज तपाईँको सयौँ सयौँ मानिसहरू तपाईँको चाहिँ हताहत भएका छन्। यो कारणले गर्दाखेरि म अरू केही पनि भन्दिनँ, मेरो चुनावमा एजेन्डा एउटै हो, यो देशमा गरी खान पाउनु पर्यो, यो देशका नागरिकले गरी खाने वातावरण सिर्जना हुनु पर्यो। त्यो आज सरकारले गरेको छैन, गरेकै छैन। र अर्को कुरा के छ भने यो सरकार ढलेको केपी ओलीलाई ढाल्नलाई मात्र यो तपाईँ आन्दोलन भएको होइन। 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन केपी ओली गए अर्को पात्र आउँछ, अर्को गए अर्को पात्र आउँछ कि पात्र ठुलो कुरा होइन कि नेतृत्व ठुलो कुरा हो नि त।
तर त्यस्तै त्यस्तै देखियो नि त।
जुन चिज तपाईँको चाहिँ प्राप्त भएको छैन भन्ने म भन्न चाहन्छु। र मैले चुनावमा उम्मेदवारी दिइरहँदाखेरि मेरो उम्मेदवारी, म स्वतन्त्र उम्मेदवार म किन उठेँ, मैले क्यालकुलेटर किन लिएँ भने मैले भनेको छु मेरो क्यालकुलेटरको चुनाव चिन्ह अब भावनाले होइन हिसाबले देश चल्छ। अब हरेक भ्रष्टाचारको हिसाब चाहिँ हुनुपर्छ।
भनेको अब हुने फागुन 21 को चुनावले जेनजीहरू जति जति पनि युवाहरूले शहादत प्राप्त गरे तिनले न्याय पाउँदैनन् भन्ने भन्न खोज्नु अब यहाँले।
हो, न्याय पाउँदैनन् यो मात्र होइन, मधेस आन्दोलनमा त शहादत भएको
अनि तिनीहरूले न्याय दिलाउन भनेर बालेन शाह, रवि लामिछानेहरू त चाहिँ आएछन् नि त, फेरि के हो त्यो?
यसो हो कि
उहाँहरूबाट हुन सक्दैन त्यो?
यो देश त भावनाले चलिरहेको छ क्या अहिलेसम्म। यो देश भावनाले चलिरहेको छ। कस्तो चलिरहेको छ त भावनाले भन्दाखेरि म आएर गर्छु, म गरेर देखाउँछु भन्छ, तर स्पष्ट खाका खोइ कसरी हुन्छ तपाईँको? एउटा आयोग बनाएको आयोग त तपाईँको 4 महिनासम्म 5 महिनासम्म म्यादमाथि म्याद म्यादमाथि म्याद थपेर गइरहेको छ भने अब तपाईँको चाहिँ बनाउँदै गरेकोले कसरी हुन्छ ल? तपाईँलाई लाग्छ स्पष्ट बहुमत आउँछ कसैको? कसैको स्पष्ट बहुमत आउँदैन। अब तपाईँको भ्याकुत्तालाई जोखेर धार्नी बनाउने भन्दा कुनै पनि छैन
अबको विकल्प के, उपाय के ल भन्नुहोस् त्यसो भए निचोड दिनुहोस् त।
होइन। यस्तो मैले भनेको त अहिले तपाईँको चाहिँ चुनावभन्दा पनि हामीले गर्नुपर्ने सर्वपक्षीय सरकार थियो। सर्वपक्षीय सरकार भनेको सबै तहलाई लिएर गएर राख्ने। हामीले जेनजीका चाहिँ अगुवा भनेर लिएर गएर चाहिँ जसलाई मन्त्री बनायौँ तिनीहरू तपाईँ चाहिँ मन्त्री पद आफ्नो जिम्मेवारी छोडेर चाहिँ चुनावतिर भागे। हामीले तिनीहरूको लागि पठाएको हो त। तिनीहरूलाई पपुलरिजमको लागि तपाईँको चाहिँ तिमीहरू गएर चाहिँ मन्त्रीको झन्डा फरफराउँदै हिँड, दुईजना तपाईँको चाहिँ दायाँ र बायाँ तपाईँको चाहिँ प्रहरी र सेनालाई चाहिँ सल्युट ठोकेर चाहिँ बस भन्नको लागि पठाएको हो त होइन नि त। आज जो जो तपाईँको चाहिँ चुनावमा गएका छन् उनीहरूको जिम्मेवारी भनेको त, उनीहरूको म्यान्डेट भनेको त
होइन, उनको हिसाब जनताले गर्ला नि, तर अबको निचोड के हुन्छ भन्नुहोस् त।
निचोड के हो भने अहिलेसम्मलाई भन्ने हो भने यो चुनाव हुन्छ हुँदैन थाहा छैन। सर्वपक्षीय सरकार बनाउने विषयमा चाहिँ सबैजनाले चासो राखिरहेका छन्। यो बेला भनेको चाहिँ सबै तह तब्कालाई चाहिँ एकजुट बनाएर चाहिँ राष्ट्र निर्माणमा अगाडि बढ्ने हो, त्यो पहिलो जिम्मेवारी हो। यदि चुनाव आउँदै गर्छ भने पनि अबको चुनाव भनेको चाहिँ सबैभन्दा जटिल चुनाव हुनेवाला छ र मलाई जहाँसम्म लाग्दैन यो चुनावमा कसैको स्पष्ट बहुमत आएर 5 वर्षसम्म स्थायी सरकार बनाउँछ जस्तो मलाई लाग्दैन। हामी शुभकामना मात्रै दिन सक्छौँ। हामी एउटा चाहिँ तपाईँको चाहिँ विद्रोही उम्मेदवार भएको कारणले गर्दाखेरि शुभकामना दिन सक्छौँ, तर म सांसद भएँ र म तपाईँ चाहिँ यदि संसदमा पुगेँ भनेदेखि हुन त यो संसद भवन छैन, पुगेँ भनेदेखि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ जेनजीका मागलाई पहिलो मुद्दा, गरी खान पाउनुपर्ने दोस्रो मुद्दा र तपाईँको चाहिँ यो भ्रष्टाचार नियन्त्रणको तेस्रो मुद्दा मेरो चाहिँ निरन्तर दबाब छ। हामी आइरहन्छौँ र मिडिया मार्फत म के भन्न चाहन्छु भने भावनामा होइन, अब हिसाबमा देश बन्छ, हिसाबले देश बनाऊ र समृद्धि र सुशासनको बाटोमा अगाडि बढौँ। सबैको जय होस्। र अन्तिममा जेनजी सम्पूर्ण घाइते परिवारलाई चाहिँ एकदमै समवेदना, जो जो तपाईँको चाहिँ शहादत प्राप्त गर्नुभएको छ, अब हामीले केही गर्न सक्दैनौँ, ज्यानसँगै दिन सकिँदैन, उहाँको सपना पुरा गर्ने हो। त्यो सपना भनेको चाहिँ राष्ट्रको समृद्धि, युवालाई यो देशमा स्वरोजगारी होइन र देशमा शान्ति र सुशासन ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसमा हामी सदैव कर्तव्यता छौँ र शहीद दिवसको सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
बलिदान भने भ्रष्टाचार मुक्त देशको लागि, सुशासनयुक्त राज्यको लागि थियो। त्यति सामान्य मुद्दाको लागि उहाँहरू उठ्दै गर्दाखेरि जसरी आफ्नो ज्यानकै अर्पण गर्नु पर्यो, यो अहिलेको 21औँ शताब्दीमा नेपालमा निकै नै दुःख लाग्दो कुरा हो। तर उहाँहरूले जुन कुरा माग्नु भएको छ त्यो खेर जानु हुँदैन। र आजको दिन यहाँ जेनजी घाइतेहरूलाई नै यहाँले देख्न सक्नुहुन्छ, जसले त्यो दिनको अझै धेरै बर्बरता आफ्नै आँखाले देख्नु भएको छ, भाग्यवश बाँच्नु भएको छ। त्यो सम्पूर्ण प्रेरणाहरू के छ, कसो छ, अब आगामी दिनमा त्यसलाई अगाडि बढाउने प्रतिबद्धता हामी सबैको साझा जिम्मेवारी हो र उहाँहरूको बलिदान खेर जानु हुँदैन, उहाँहरूको योगदान इतिहासको पानामा मात्र सीमित रहनु हुँदैन, यही लाग्छ मलाई। र यो क्षेत्र त्यसको साक्षी हो जहाँ हामी अहिले उभिरहेको छौँ नि, यहाँ एकदमै बर्बरता भएको हामी सबैले देखेका छौँ र त्यो बर्बरताकै घटनाक्रम अनुसार अहिले देशमा राजनीतिक माहौलहरू के के आउने भइरहेको छ, तर हामीले बिर्सिन नहुने चाहिँ जेनजीहरूलाई नै हो र उहाँहरूकै सम्झनामा आज यहाँ आइरहेका छौँ।
जेनजीको गुनासो के छ भने चाहिँ हाम्रो यत्रो शहीद बलिदान दियौँ हाम्रा भाइ बहिनीहरूले होइन, शहादत भई र ऐन वक्तमा अहिले चुनावको माहौल, हाम्रो चुनाव गराउने स्वार्थ नै थिएन, हाम्रो मागै अलग थियो, त्यो एजेन्डा छोडेर अहिले दलहरूले चाहिँ।
यो खासमा आज यो एजेन्डाको बारेमा हामीले कुरा गर्ने दिन पनि होइन, म दलगत कुरा गर्न आएको पनि होइन, एउटा कुरा। अर्को चाहिँ संसदै विघटन गरिसके पछाडि सरकार निर्माण गर्नुपर्ने स्वाभाविक प्रक्रिया हो, त्यही अनुसारले नै गइरहेछ। अर्को जेनजीको मागहरू तमाम रूपले अब जुन यो नयाँ सरकार बन्छ उसले प्राथमिकताको आधारमा पहिलो काम गर्नुपर्ने जे जे मागहरू छ त्यसको सम्बन्धमा।
यो आन्दोलन भयो भन्छन् क्या,
मलाई कुरा अन्त्य गर्न दिनुहोस् ल। कन्ट्रोभर्सियल क्वेसन सोधेर तपाईँले के पाउनुहुन्छ मलाई थाहा छैन होइन।
होइन पाउने भन्दा पनि जेनजीहरू जति पनि अहिले यहाँ छन् नि, यहाँ आउनु भएको छ नि।
यो कन्ट्रोभर्सियल क्वेसन चाहिँ यहाँ क्वेसन नगरौँ। पार्टीको झन्डा बोकेर आउने ठाउँ यो होइन, त्यही भएर ल्याउनु हुँदैन। म त्यही नै भन्छु।
अनि भर्खर घन्टीको त भर्खर देखियो नि त।
मैले पनि बोकेर आएको छुइनँ, मैले केही पनि लगाएको छैन। म कुन दलको प्रतिनिधित्व गर्छु, के गर्छु, तपाईँ कुन दलको विचार बोक्नुहुन्छ, न तपाईँले बोक्ने ठाउँ हो यो, न म अहिले बोक्ने ठाउँ हो यो। यो विशुद्ध आज उहाँहरूलाई सम्झिने ठाउँ हो, त्यही भएर म दलको पनि केही पनि कुरा गर्न चाहन्न।
म्याम, अहिले यो जसरी फागुन 21 गते निर्वाचन हुँदैछ नि, यो निर्वाचनले चाहिँ जेनजीहरूलाई चाहिँ अब न्याय दिन सक्दैन पनि भन्छन्, अलि आशंका।
मैले अहिले भर्खर यही कुरा गरिरहेको छु होइन। यो आज विशुद्ध जेनजी भाइ बहिनीहरूलाई सम्झिने क्षणको रूपमा लिउँ कि हामी सबैले। तपाईँ प्रश्न सोध्नेले पनि त्यसरी लिनुहोस्, म उत्तर दिनेले पनि त्यसरी लिइरहेको छु होइन। उहाँहरूको बलिदान, उहाँहरूको योगदान केही पनि खेर जानु हुँदैन। यहाँ आजै प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नुभएको छ, अबदेखि कोही पनि आमाको कोख नरित्तियोस् भन्नुभएको छ नि, त्यो निकै नै ठुलो शब्द छ। म पनि त्यही कुरा नै दोहोऱ्याउन चाहन्छु। अबदेखि कुनै पनि नाममा नेपालमा कुनै पनि आमाको कोख रित्तिनु भएन, त्यो बर्बरता दोहोरिनु भएन। र म यति भन्दै जेनजी
न्याय पाउने कुराहरू कतिको देख्नु भएको छ? न्याय पाउने कुराहरू कतिको देख्नु भएको छ?
भाइ बहिनीहरू जो शहीद हुनुभयो, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ होइन, यो कन्ट्रोभर्सी निम्त्याउने न तपाईँहरूले प्रश्न सोध्नुहोस्। यो आज विशुद्ध उहाँहरूलाई श्रद्धाञ्जली दिने काम हो। उहाँहरूको बलिदान, योगदान, जुन जुन कुराले यो पुरै सडक रगताम्य भएको थियो, तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो। जो जो यहीँ थियो उसले त बुझेको छ के भएको छ भनेर। ती कुराहरूलाई उहाँहरूलाई सम्झेर उहाँहरूको आत्माको चिर शान्तिको कामना गरिरहेको छौँ आज। र जे जे मागहरू बोक्नु भएको छ त्यो हामी कोही नेपालीले बिर्सिन मिल्दैन। मलाई चाहिँ यति मात्र भन्नु छ।
अलिकति इमोसनली देखिरहेको छौँ हजुरलाई हामीले, खास के हो अलिकति यसलाई इमोसनली हुनुभएको छ होइन?
धन्यवाद। होइन, तपाईँको प्रश्न नै मलाई अचम्मको लागिरहेछ। यो इमोसनल कुरा होइन र, इमोसनल कुरा होइन, तपाईँ नै इमोसनल हुनुहुन्न र?
नै यहीँ आउने, यहीँ सुन्नु न, यहीँ आउने जेनजीहरू कतिले चाहिँ सुन्नु न, जेनजीहरूले के भन्छन् भने यो खालि नेता बनाउनलाई मात्र भयो भन्छन् क्या, नेता मात्रै बनाउनलाई यो आन्दोलन भयो भन्छन् क्या।
होइन होइन, यो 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 एकैछिन ल, मलाई कुरा अन्त्य गर्न दिनुहोस्, मलाई कुरा अन्त्य गर्न दिनुहोस् ल। कन्ट्रोभर्सियल क्वेसन सोधेर तपाईँले के पाउनुहुन्छ मलाई थाहा छैन होइन।
होइन, पाउने भन्दा पनि जेनजीहरू जति पनि अहिले यहाँ छन् नि, यहाँ आउनु भएको छ नि जेनजीहरू,
यो कन्ट्रोभर्सियल क्वेसन चाहिँ यहाँ क्वेसन नगरौँ। यहाँ मभन्दा पनि यहाँहरूले विशुद्ध अझ बोल्नुपर्ने चाहिँ त्यहाँ अझै घाइते भाइ बहिनीहरू अझै हुनुहुन्छ होइन।
हो उहाँहरूकै भनाइ हो, तपाईँलाई सोधिरह हामीले, उहाँहरूकै भनाइ हो क्या।
उहाँहरूले नै आफैले अब कसरी यो देशलाई अगाडि बढाउने, कसरी लानुपर्छ भनेर सल्लाह सुझाव हामीले उहाँहरूसँग लिने हो। उहाँहरूले दिइरहनु भएको छ। उहाँहरू जो जो अघि बढ्नुहुन्छ हामीले पनि अघि बढाउनलाई कोसिस गरिरहेको छौँ। र अब उहाँ हामी भनेर कित्ताकात गर्ने ठाउँ पनि छैन, मिलेरै अघि बढ्ने हो। म भाद्र 23का त्यो फुटेजहरू जे जे कुराहरू देखेँ नि, त्यो म जीवन पर्यन्त बिर्सिन पनि सक्दिनँ, सायद हामी कसैले पनि बिर्सिन सक्दैनौँ। र त्यही उहाँहरूले माग्नु भएको कुराहरूलाई नै अब हामीले जसरी पनि दिनैपर्छ भन्ने प्रतिबद्धता हामी सबैको मनमा हुनुपर्छ भन्ने लाग्छ।
न्याय पाउँछन् त्यसो भए, न्याय पाउँछन् युवाहरूले, 77जना युवाहरूले।
उहाँहरूको एजेन्डा पुरा भइसके पछाडि नै हो उहाँहरूले न्याय पाउने भनेको। र त्यो जादुको छडी जस्तो आजको भोलि नै हुँदैन, समय लाग्छ। यति भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद।